त्यो जगाउन त सबै पक्ष उत्तिकै संवेदनशील हुनु पर्यो। मुख्य गरी राजनीतिक दलहरूले पनि न्यायपालिकामा हस्तक्षेप गर्नु भएन। न्यायपालिका आफै पनि त्यसलाई सेल्फ रेस्ट्रेन्ट गर्नु पर्यो, न्यायपालिका आफैले पनि।
र आस्थाको धरोहरको केन्द्र न्यायपालिकामाथि चाहिँ सबैतिरबाट चाहिँ प्रहार भइरहेको अवस्थामा हामी संवेदनशील भएर राजनीतिक नेतृत्वले पनि र न्यायपालिका नेतृत्वले पनि हेर्नुपर्ने अवस्था छ।
पहिलो कुरो चाहिँ हामी जहाँ न्यायपालिका नियुक्ति गर्छौँ नि त्यसमा इन्डिपेन्डेन्ट हुनु पर्यो।
न्यायाधीशको नियुक्ति प्रक्रिया, न्यायाधीशको कार्य सम्पादनमा निरन्तर निगरानी, न्यायाधीशहरू आचार संहितामा बसेर काम गर्ने र कानुन व्यवसायीहरू पनि आचार संहितामा बसेर काम गर्ने हो भनेदेखि अहिलेको यो विकृतिजन्य अवस्थालाई हटाउन सकिन्छ।
न्याय छिटो छरितो भएन भन्ने छ नि, यो छिटो छरितो हुनु पर्यो पहिला, त्यस पछाडि सर्वसुलभ हुनु पर्यो। अहिले त आज न्याय गाउँमा पनि पुगिसक्यो।
न्यायालयलाई चाहिँ पोलिटिकलको पन्जाभन्दा बाहिर राखेर न्यायालय चाहिँ एउटा छुट्टै पार्ट हो। न्याय भनेको त्यो चाहिँ कुनै पनि निकायको अन्डरमा होइन र पोलिटिकल पार्टीले पनि सम्मानजनक रूपमा चाहिँ यो चाहिँ न्यायालयलाई भोलि यो चाहिँ जनतालाई न्याय पर्नुपर्छ भन्ने भावना सबै पोलिटिकल पार्टीहरूलाई हुने यदि हुने हो भने वास्तवमा सबैलाई न्याय पनि पर्छ।
मेन कुरा चाहिँ मान्छेको आत्माबाट नै होइन, यो चाहिँ मैले चाहिँ यो काम नराम्रो काम गर्नुहुन्न, अब यहाँ सुशासन कायम गर्नुपर्छ भन्ने किसिमको मनदेखि नै जबसम्म चेतना आउँदैन तबसम्म चाहिँ त्यो हुँदैन।